जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीहरूले भजन सङ्ग्रहको पुस्तक 40 अध्याय यसको 5औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहेँ भने पनि ती घोषणा गर्न सक्नुभन्दा धेरै हुन्छन्। परमेश्वरले हामीहरूको जीवनमा गर्नुभएका अचम्म र अद्भुत कार्यहरू कति धेरै छन् के हामीले गन्न सक्दछौँ र? अवश्य पनि ती अति नै धेरै छन्। निसन्देह तिनको गणना प्रशस्त र प्रचुर छन्, अनगिन्ती छन्। भजन सङ्ग्रहमा जसरी भनिएको छ कि अत्यन्त अद्भुत अनि भयङ्कर रीतिले मेरो सृष्टि गरिएको छ। हामीहरूको सृष्टि पनि परमेश्वरको अचम्म वा अद्भुत कार्य हो। शुक्राणुहरू मिलन भएपछि हुन आउने गर्भ, जसले केवल हप्ता दिनहरूमै शरीरको रूप धारण गरेर एउटा नयाँ सृष्टि बन्न पुग्नु परमेश्वरदेखि बाहेक अरू कसले गर्न सक्दछ र? हरेक व्यक्ति यदि उसको जीवनमा परमेश्वरले गर्नुभएका अचम्म र अद्भुत कार्यहरूको गन्ती गर्न अप्ठ्यारो भइरहेको समय अवस्थाहरूमा नै परमेश्वरले परिवारहरूमा, समाजमा, छिमेकमा, देशमा अनि सम्पूर्ण संसारभरि गर्नुभएका अद्भुत कार्यहरूको बारेमा हामीहरूले अनुमानसम्म पनि गर्न सक्दैनौँ। यदि हामीहरूले आजदेखि नै गर्न सुरु गऱ्यौँ भने पनि परमेश्वरले गर्नुभएका अद्भुत कार्यहरूको गणना गर्नु असम्भव नै हुनेछ। परमेश्वरको अनन्त योजनाअनुसार परमेश्वरले हामीहरूलाई जीवनमा चलाइरहनु भएको छ। यसरी चलाइनु पनि परमेश्वरका अचम्मका कार्यहरूको साक्षी वा गवाही नै हुन सक्छ। यति धेरै अचम्मका कार्यहरू गर्नुभएर अनन्त योजनाहरू अनुसार हामीहरूलाई चलाउनुभएका परमेश्वरलाई हामीहरूले के नै दिन सक्दछौँ र? परमेश्वरले हामीहरूलाई गर्नुभएका अचम्मका कार्यहरूमध्ये कुनै पनि एउटा कार्यको सट्टामा केही दिन सकौँला र? यसो हुन सक्दैन। यसैले आउनुहोस्, उनै महान परमेश्वरमाथि नै हामीहरू आश्रय राखौँ, भरोसा राखौँ, धन्यवादी बनौँ, आभारी बनौँ अनि सम्पूर्ण हृदयदेखि नै प्रेम गरौँ। यसदेखि बाहेक परमेश्वरले हामीहरूसँग केही चाहनु पनि हुँदैन। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।